हाम्रो सानो चाहिँ लट्ठी बोकेर हिँड्दैछु अरे। मनपर्छ सानोलाई भिडियो बोल्न मनपर्छ। अनि अलिक ठुलो बोल्नु न, बोल्नुहोस् न त। अनि पसिना पसिना भएर म ऊबाट त कालो न कालो आउँछ होला, हेर्नु चाहिँ। Hello everyone, good morning, बेले नमस्ते सबैजनालाई। Welcome back to my mini vlog. आयो पछि पनि सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अहिले म चाहिँ नानीलाई स्कुल लिएर जाँदैछु। हाम्रो सानोलाई बाटो यस्तो हिलो छ, अनि त्यही भएर नानीको पेन्टहरू पट्याएर लिएर जाँदैछु। स्कुल चाहिँ टाढो जानुपर्छ नि त, जाँदाखेरि आधी घन्टा लाग्छ, आउँदाखेरि एक घन्टै लाग्छ उकालोमा। अनि ढिलो भइसक्यो। आज पनि जहिले घर त्यस्तै छ, अनि बिहानको धन्दा भनौँ के भनौँ, नानीलाई ठिक पार्नु, होमवर्क गराउनु कामहरू हुन्छ नि त, अनि ढिलो भइहाल्छ। फेरि हाम्रो नानीले त छिटो भात पनि खाइदिँदैन, भात खुवाउँदा खुवाउँदै ढिलो हुन्छ। अनि अहिले चाहिँ जाँदैछु। भिडियो के कस्तो लाग्छ हामीले टाइटल हेरेर थाहा पाइसक्नु होला आजको भिडियो के कस्तो हुन्छ भनेर। भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अब आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु। कि हाम्रो बाटो यस्तो छ, बाटो सबै यस्तो हिलो छ नि त। अहिले त फेरि अस्ति निकै ट्र्याक्टर हिँडेर बिगारेको थियो, अहिले त फेरि ट्र्याक्टर हिँडिरहेको छैन र ठिक ठिकै छ, त्यस्तो साह्रो हिलो छैन। मेरो सानो त्यहाँ लट्ठी बोकेर हिँड्नु छिटो, लट्ठी बोकेर हिँड्छ, यसरी लट्ठी बोकेर हिँड्छ। अनि अब खाजा दिनु भ्याउँदैन नि त, टाढो हुनु पनि साह्रो छ नि गाइस। साथीहरू आउनु आउनु, मम्मी नपखाल्ने, मम्मी स्कुलमा गएर पखाल्ने होस्। लु भयो, लु भयो, छिटो आउनु। मम्मी नपखाल्ने भने नि सानो, मम्मी स्कुलमा गएर पखाल्ने। सफा भयो फेरि पर पुग्दा त्यस्तै हुन्छ सानो। लु हिँड्नु, अनि स्कुलमा गएर नि पखाल्नुपर्छ हजुर। अनि त्यसपछि हस् सानो पनि बोल्नु हुने, हस् लु हिँड्नु। अनि त्यसपछि अनि टाढो छ नि त, अनि खाजा पनि एकैचोटि बनाएर लगिदिन्छु नानीलाई टिफिन। अनि पर मेरो साथी छ, अनि त्यसलाई छोडिदिइराख्छु, अनि उसले ल्याएर खुवाइदिन्छ। उसको छोरा पनि मेरो नानीसँग पढ्छ नि त, एकै ठाउँ एउटा क्लासमा। अनि उसलाई भन्छु अझै पनि धेरै दिन बाँकी छ कामहरू, अनि कामहरू आफ्नो सके पनि परमा गरेपछि त खेत लाग्नुपर्छ नि त, परमा तिर्नुपर्छ। अनि त्यसपछि मम्मीहरू पनि भ्याउनुहुन्न, मम्मी पनि घुँडा दुखेर त्यति हिँड्नै उयो हुँदैन, हिँड्यो भने पनि घुँडा दुख्छ, त्यही भएर। अनि अब काम सकुन्जेल चाहिँ त्यसै गर्ने साथीले खुवाइदिन्छ नि त, त्यसले नै खाजा चाहिँ त्यसलाई पुऱ्याइदिइरहेको छु। अनि बाटोहरू यस्तो छ। अनि हाम्रो सानो चाहिँ जहिले यसरी कुद्छ, खुरुखुरु हिँड्नु सानो नपखाल्नु न कि खुट्टा पखाल्दै नबस्नु न, मम गएको होस्, छिटो आउनुहोस्। अनि त्यसपछि हाम्रो सानोलाई चाहिँ जहाँ पानी भेट्यो त्यहीँ खुट्टा पखाल्नुपर्छ है, कस्तो अप्ठ्यारो हुन्छ नि त हिलो। अनि लट्ठी बोकेर हिँड्छ खालि। अनि अहिले हामी चाहिँ अब जाँदैछौँ, अनि अब स्कुल पुगेर आउँदा ढिलो हुन्छ। हजुरहरूलाई के कस्तो हुन्छ, आजको दिन कसरी बित्छ अनि के कस्तो हुन्छ भिडियो हजुरहरूलाई म देखाउँदै गर्छु। हेर्नु न त हामी हाम्रो सानो चाहिँ लट्ठी बोकेर हिँड्दैछु अरे। मनपर्छ सानोलाई भिडियो बोल्न मनपर्छ। अनि अलिक ठुलो बोल्नु न, बोल्नुहोस् न त। अनि मनपर्छ ए। अनि सानोले कस्तो पढ्नुहुन्छ? राम्रै पढेर आउँछु। हस् लु। साथीहरू, म चाहिँ नानीलाई स्कुल छोडेर पनि तल गएर टिफिनहरू पुऱ्याइराखेर सामानहरू ल्याउनु थियो भने लिएर आइसकेँ। आजको वेदर यस्तो छ, उकालो यस्तो उकालो जानुपर्छ कि यो उकालोले झन् आधी घन्टा बाटो खाइ टाइम खान्छ। आजको वेदरमा घाम यस्तो लागेछ। बिहान नानी स्कुल लिएर जाँदाखेरि त कस्तो थियो नि त, धुम्म भइरहेको थियो। अहिले त कति धेरै घाम लागेछ, पसिना रातो पिरो कालो देखिरहेको होला। कुन्ताको काली मान्छे म, घाम लाग्दा झन् डेन्जर। यस्तो बाटो आउनुपर्छ नि त। यो कस्तो ब्लर दियो अनि यस्तोमा अनि यस्तो हिँड्नु भने छ कि म छक्क लाग्छ मेरो। यस्तो उकालो जानुपर्छ बाटो चाहिँ।
अहिले बाटो नै एकदम टाढो भएकोले गर्दाखेरि गाह्रो हुन्छ हौ ओहोरदोहोर गर्नुलाई पनि। साथीहरू, फाइनली म घर पनि आइपुगेँ। घर, हाम्रो घर। मम्मीहरू के गर्दै हुँदो रहेछ, म हजुरहरूलाई देखाउँछु है त। 11 बजिसक्यो, 11 बजे लागिसक्यो, जहिले ढिलो हुन्छ। म 11 बजे हाम्रो घरमा परेको। हेलो हेलो, सानोले गर्दै गर्दै छोडिरहेको छ। हाम्रो जमुना शेर्पा के गर्दैछ? जमुना, मम्मी र जमुनालाई। म लुगा फेरेर आउँछ कपडा। के? आज मम्मीलाई मेरो कपाल बाँधेको मन नपरेको रे गाइस। ल साथीहरू, म घर पनि आइपुगेँ। अब म एकतालमा रेडी भएर जान्छु, मेलो जान्छु ल, अनि तलै भेट्नुपर्छ। ल साथीहरू, म मेलो हिँडेँ अब घरदेखि। मेलो हिँडेको म भाउजूहरूकोमा। आज चाहिँ थाहा छैन कतिजना हुनुहुन्छ, म तपाईँहरूलाई तलै पुगेर देखाउँछु ल। यहाँ बाटोमा जाँदैछु भर्खर। आज पनि ढिलो भयो, म जहिले ढिलो बिहान बेलुकासम्म सघाउँछु म भाउजूलाई। नानी स्कुल पुऱ्याएर आउँदा ढिलो भइ त हाल्छ, अनि ढिलो भएपछि के गर्नु साथीहरू। म बेलुकासम्म म तल पुगेर हजुरहरूलाई देखाउँछु है त को को हुनुहुन्छ। भाउजूहरूकोमा भाउजू रहेछ, भाउजू र म हामी दुईजना, अनि पर बोजू आउनुभयो भने तिनजना भएर रोप्नुपर्छ भन्दै हुनुहुन्थ्यो। को को हुनुहुँदो रहेछ है त साथी, तल पुगेर देखाउँछु। साथीहरू, म मेलो पनि आइपुगेँ। भाउजूहरू के गर्नु रहेछ, को को हुनुहुँदो रहेछ, बिउ काट्दै हुनुहुन्छ होला सायद। भाउजू, को को हुनुहुन्छ? कति बेला आउनुभयो बोजू? ठिक छ? ठट ठट। राम्रीहरू नि, हामी तिनजना केटाकेटी। पिरा ल्याउनु बिर्सेछ नि। हामीले खाजा खाइसक्यौँ। खाजा खाएको त च्यापे च्या च्या भन्ने निस्केछ भिडियो। बोजूले जाँड खाइसक्नु भएको छैन। बोजूले बोको पन्ध्र ठिक पार्नु थाल्नुभयो। अब हामी फेरि पनि खन्ने, कोदो रोप्ने। हाम्रो मेलो यहाँ आइपुगेछ खनेर, अब यहाँदेखि उता खन्ने। भाउजू र म खन्छु, बोजू रोप्नुहुन्छ, अनि यहाँ रोपिरहेछ। भाउजू, भाउजू यसरी सुटुनी केलाउनुहुन्छ है। हेर्नु है साथीहरू, हाम्रो भाउजू यसरी खन्नुहुन्छ, अनि बोजू त्यसरी रोप्नुहुन्छ। म यसरी बस्छु पसिनै पसिना भएर। म ऊबाट त कालो न कालो आउँछ होला, हेर्नु त। कालो आउँछ ऊबाट। अनि यसरी काम गर्छौँ हामी।
हामी यसरी काम गर्छु, खन्छु, रोप्छु।
गम्बुट भाउजू। ल साथीहरू, अब हामी खन्छौँ, काम गर्छौँ ल। पहिला पर पानी ट्याङ्कीदेखि ओतिर त्यो घर छ त, माइकल भन्नेहरूको लिम्बूको घर हो, त्यो घरदेखि त्योभन्दा अस्ति अगाडि माग्दाखेरि त थियो कि। अनि साथीहरू, म कोदोको बिउ काट्नु थालेँ।
तल्लो डिल रोपिसक्यौँ नि त हामीले, अनि तल्लो बिउ रोपिसकेर यो डिलमा बिउ काट्न थालेको। यो ब्याड गराम उतापट्टि चाहिँ खुरुखुरु खालेको थियो नि त। अनि त्यसपछि अब यही ब्याडमै फेरि रोप्नलाई हिजो खेताले भएर बिउ नपुगेर जरुवा राख्नु पाएन। अनि आज पनि यसरी बिउ काट्नु। अब एकछिनमा त मेरो पनि छुट्टी हुने बेला भयो नि त। कहिले 6:30सम्म गर्छौँ हामी। बोजू चाहिँ अलिक छिटो जानुहुन्छ, टाढोदेखि आउनुभयो र। अनि म चाहिँ बिउ काट्न थालेको। बिउ हाम्रोतिरको बिउ अझै पनि बाँकी छ बिउ काट्न चाहिँ। गलेर थ्याच्चै बसिदिएको म, जस्तै थकाइ लागेको छ नि त। बिहान पनि उता पोखरी नानी पुऱ्याएर आउनुपर्छ, अनि त्यसपछि फेरि घरमा आइपुगेर अनि फेरि मेलो आउनुपर्छ। अनि फेरि आज त दिनभर गोडे खनेको नि त, खन्दै रोप्दै गरेको, त्यही भएर नि थकाइ लागेको छ। अनि अहिले म चाहिँ यहाँनिर थोरै बिउ नपुग्ने भएर बिउ काट्दैछु। भाउजू खन्दै हुनुहुन्छ, बोजू रोप्दै हुनुहुन्छ। बोजू त अब एकछिन मात्रै रोपेर गइहाल्नुहुन्छ, टाढो हुनुहुन्छ। भाउजू र म चाहिँ एकछिन रोप्छौँ होला। अनि त्यसपछि सब्जीहरू पनि के केहरू लान्छु होला, म लान्छु भोलि सानो उता घर जानु झापा झर्छ नि, त्यही भएर चाहिएको छ नि त सब्जीहरू लानु भने फेरि मुन्टाहरू, फर्सी इस्कुसको मुन्टा लाने, त्यही भएर टिपेर म थोरै बिउ काट्छु। अनि त्यसपछि गएर म पनि खन्छु। बिउ चाहिँ यति छ भाउजूको, भाउजू त्यहाँ खन्दै हुनुहुन्छ उता। यता यो पुरै खासमा जरो राख्नुपर्ने हो, तर यो ढिलो भएर हामीले जरो नराखेको के। हामीले कोदो रोपिसक्यौँ, अब छुट्टी भयो। हामीले यति रोपेर सक्यौँ यहाँदेखि उता। अनि ऊ परदेखि यता आज त मेलो त मजाले चलेको हामी तिनजनाले। बोजू त गइसक्नु भइसक्यो अघि 6 बजे नै, भाउजू र म मात्रै छौँ। अब हामी पनि जाने, भाउजूहरूको वर तरकारी टिप्ने अनि जाने। अब हामी मेलोदेखि हिँडेको। हस् त साथीहरू, आजले यति नै। भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई, अब अर्को भिडियो भेटौँ ल है त।